कागजी डिभोर्स गरेका धनराजले श्रीमती ज्योतिको ऋण तिर्दै। सहकारी ठगी प्रकरण छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ मुसिएको ललितपुर महालक्ष्मी स्थान स्थित मितेरी सहकारीको निरीक्षण गरेको छ। समितिका सभापति सूर्यबहादुर थापासहित सबै सदस्यले सहकारीको स्थलगत निरीक्षण गरेका हुन्। त्यसक्रममा समितिले सहकारीका अध्यक्ष कुम्भराज गुरुङसँग धनराज दम्पति जोडिएको 14 करोड 81 लाख रुपैयाँ बचत हिनामिनाबारे सोधपुछ गरेको थियो। यसअघि श्रीमती ज्योति गुरुङसँग 4.5 वर्ष अघि नै डिभोर्स भएको धनराजले बताउँदै आएका थिए। उक्त सहकारीको रकम हिनामिनामा पनि उनै संलग्न भएकाले आफूलाई नमुछ्न उनले आग्रह गरेका थिए। तर श्रीमती ज्योतिको नाममा रहेको ऋण धनराज आफैले पटक पटक आएर तिरेको सहकारीका अध्यक्ष गुरुङले संसदीय समितिलाई बताएका छन्। गत वैशाख र जेठमा मात्रै धनराजले ऋणमध्ये 91,25,646 रुपैयाँ तिरेको बताउँदै कुम्भराजले उनीहरू दुई बीच कागजी डिभोर्स मात्र भएको दावी गरेका हुन्।
धनराजको पनि छैन, उसको श्रीमतीको पनि छैन, मात्रै त्यो
निस्किनु छैन, तर सम्पत्ति उसको हिनामिना गर्यो,
त्यही हिनामिना
हो। त्यो हिनामिना बिना हो, त्यति मात्रै हो चाहियो।
त्यो क्लियर गरिदिनु पर्यो। त्यो गर्यो भने बचतकर्ताको रकम फिर्ता गर्न सजिलो हुन्छ।
हजुर हजुर हजुर।
त्यो श्रीमतीले ऋण तिरेको कहिले धनराजले तिर्न आएको कि ज्योतिले तिर्न आएको ऋण? ज्योतिको नामको, श्रीमतीको नामको ऋण श्रीमती आफूले तिर्न आएको कि धनराजले?
धनराज आएर तिरेको
कहिले कहिले
म यहाँ दिन्छु,
हेरौँ त, कहिले हेरौँ त, 76 सालमा भन्दा पनि डिभोर्स भयो
धेरै भएको छैन, एक महिना जति भयो होला।
भनेपछि डिभोर्स पछि आएर तिर्न हो।
त्यो त डिभोर्स पछाडि।
यसअघि संसदीय विशेष छानबिन समितिमै बोलाएर कुम्भराजको बयान लिएको थियो। त्यसबेला उनले तत्कालीन महाप्रबन्धक ज्योति गुरुङले गरेको हिनामिनाबारे जानकारी दिएका थिए। ज्योतिले हिनामिना गरेको आएपछि धनराज आफै सञ्चालक समिति बैठकमा बसेर रकम फिर्ता गर्ने सम्झौता गरेको कुम्भराजले समितिलाई जानकारी गराएका छन्। धनराजले भने 2076 सालमै ज्योतिसँग सम्बन्ध विच्छेद भइसकेको जिकिर गरिरहेका छन्। उनले ज्योतिले गरेको सहकारीको बचत हिनामिनासँग आफ्नो संलग्नता र सम्बन्ध नरहेको पनि संसदमै बताइसकेका छन्। प्रतिवेदन बुझाउने अन्तिम तयारीमा रहेको समितिले बिहिबार कार्यविधि बमोजिम निर्णय गरी 3वटा सरकारी निकाय र 13वटा सरकारी संस्थाहरूको स्थलगत निरीक्षण गरेको सभापति सूर्यबहादुर थापाले बताएका छन्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।